मैले भने हो भन्ने चाहिँ मम्मीले खोइ कता राखेको छु भन्ने पनि चाहिँ भेट्नु भएन कि किन पठाउनु भएन। म फेरि एकचोटि
अनि तिमीले त घरमा भने भएन भने पनि ओडामा त छ।
त्यो त मलाई त थाहा भएन नि त, हाम्रो मम्मीको थाहा छ नि त डिप्रेसन हुन्छ, मम्मीलाई यसै डराउनुहुन्छ क्या त्यो के भएको त्यो अब पहिलाकै कुराहरूले होला।
होला होइन हौ, त्यो कागज त।
म फोन गरिदिन्छु त, उता फोन गर्दा पनि हुन्छ त। भाइलाई फोन गर।
मेरोमा नम्बरै छ, मेरोमा नम्बर छैन के कसैको पनि घरको।
बुहारीहरूकोमा त्यस्तो छैन त्यो कागज, मैले बुझिसकेँ। त्यो त्यस्तोहरूमा चाहिने खालको कागज त्यो त्यस्तो चाहिने भन्ने चाहिँ हुँदैन।
अनि प्रमाण चाहिएन त। अब तिमीले त्यसरी अब मलाई चाहिँदो रहेछ नचाहिने भए पनि केही थिएन। अब बिहा गरेको भएपछि त भोलि गएर जसले पनि त डिभोर्सको कागज त खोज्छ त, नत्र त अर्को बिहा पनि हुँदैन। हेलो गाइस, नमस्ते साथीहरू, सेवा छु। फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। अनि आज पनि फेरि त्यही विषय लिएर आएको छु। कति त्यही विषय कति त्यस्तै भन्नु होला होइन, तर पनि बाध्यताले पनि के गर्नुपर्छ। मैले म्यासेज पनि गरेँ पवनलाई, म्यासेजको रिप्लाई दिएन। त्यसपछि भिडियो बनाएर पनि हालेँ अस्ति, तपाईँहरूले पनि देख्नुभयो। भिडियोमा लास्ट सोधेँ मैले, पठाइदिन्छौ कि म धनकुटा जानु पऱ्यो भने गाह्रो हुन्छ, गएर कहाँ बस्ने के हो भनेर। उसले कुनै रेस्पोन्स नै दिएन। अस्ति अस्ति म पठाइदिइहाल्छु भनेको नै 4 महिना जस्तो उसले मलाई दुःख दिइरहेछ। मैले पनि त त्यति गर्नु त पाउँछु नि होइन। उसलाई के दुःख दिएको भन्नु, त्यति फोटो खिचेर पठाइदिँदा के दुःख त हुँदैन होइन। तर पनि म उसलाई लास्ट फोन गरेर चाहिँ सोध्छु, माफी गरेर लिनुपर्ने कि पठाइदिन्छौ भनेर सोध्छु है त साथीहरू। अस्ति पठाइदिन्छु भन्यो, अब कप्टी गरेको हो कि यस्तो साह्रो त नगर्नुपर्ने होइन, न त त्यति नाथे कुरा लाग्यो। उठाउनु न फेरि ब्याट्री लो अरे त, ब्याट्री पनि लो भइसकेछ। लास्ट सोध्छु अब उसलाई पठाइदिने हो कि होइन। उठाउँदैन नम्बर चिनेर हो कि
तपाईँले
उठाउँथ्यो फोन त।
सम्पर्क गर्न खोज्नु भएको नम्बर उठेन। कृपया केही समयपछि पुनः।
तिनचोटि, अब लास्ट चारचोटि गर्छु। उठाइन साथीहरू है।
पहिला पनि त यही कारणले मिडियामा जानु पऱ्यो भने।
यसरी कप्टी गर्दा गर्दा पहिला पनि यसरी नै छाता छिङ्गै यस्तो कप्टी गर्नुले मिडियामा जानु पऱ्यो। न त सामान्य कुरा पुलिसकोमा आएर मिलाउनु सक्ने कुराकोमा पनि नगरिदिने, अदालतमा सामान्य गएर हुने कुरालाई पनि नगरिदिने, कप्टी गरेको पुलिसकोबाट ल ल म जान्छु अदालत भन्ने, अनि नजाने अब गरेँ कल। हेलो
हेलो,
पवन,
को हो?
म हो। कागज किन नपठाइदिएको? नपठाउने कागज?
कुन कागज हौ? ए ए ए
उताको कागज नि, कुन कागज भन्छौ हामीले त्यो ओडामा गरेको कागज। म त नत्र त्यहाँ पुग्नुपर्छ, मलाई दुःख हुन्छ के, कहाँ जानु कहाँ बस्ने, त्यो अब पहिलाको ठाउँ कसरी जानु? तिमीले पठाइदियो भने त हुन्थ्यो नि त, किन नपठाएको? 4 महिना भइसक्यो।
मम्मीलाई मैले भने हो भन्ने चाहिँ मम्मीले खोइ कता राखेको छु भन्ने पनि चाहिँ भेट्नु भएन कि किन पठाउनु भएन। म फेरि एकचोटि
अनि तिमीले त घरमा भने भएन भने पनि ओडामा त छ होला नि त। म गएँ भने फेरि एउटा ओडामा राखेको छ होइन,
ओडामा कहाँ हो? ओडा म सोध्छु है त एकचोटि मम्मीलाई है त।
एउटा ओडामा, एउटा घरमा, एउटा त्यो मलाई दिएको चाहिँ मामालाई दिएको त्यो हराइछ र के मैले नभेटेर मलाई त्यो चाहिने रहेछ नि त। बाहिरतिर जानु पऱ्यो भने पनि विदेश डिपेन्डेन्टमा जानु पऱ्यो भने पनि चाहिँदो रहेछ कि त्यो कागज, प्रमाण खोज्दो रहेछ।
त्यो छैन त्यो कागज, मैले बुझिसकेँ। त्यो त्यस्तोहरूमा चाहिने खालको कागज त्यो त्यस्तो चाहिने भन्ने चाहिँ हुँदैन।
अनि प्रमाण चाहिएन त, बिहे गरेको भएपछि छुट्टिएको त प्रमाण त चाहिएन त पछि।
अनि अरूसँग बिहा गरेर बाहिर लु उसकै लागि डिपेन्डेन्टमा गयो भने पनि त त्यो त छुट्टैको त कागज त प्रमाण त चाहिँदो रहेछ नि त।
म फोन गरिदिन्छु त, उता फोन गर्दा पनि हुन्छ त। भाइलाई नम्बर।
मेरोमा नम्बरै छैन, मेरोमा नम्बर छैन क्या कसैको पनि घरको।
बुहारीहरूकोसँग फेसबुकमा कन्ट्याक्ट गरिरहेको छ।
फेसबुकमा बुहारीहरूसँग पनि कोहीसँग ऊ छैन।
त्यो डराउनुहुन्छ क्या मम्मीहरू, खै किन हो नि।
के भनेको?
मम्मीहरू डराउनुहुन्छ क्या, के गर्ने हो कि मिडियातिर निकालिदिने हो कि, जे पनि फोनमा बोलेको पनि मिडियामा गरिदिन्छ सबै कुरा भनेर भन्नुहुन्छ।
अनि किन त्यो मिडिया किन डराउनु चाहिँ हुने? के हुन्छ र अब त्यो सहमति भइसकेको पो, त्यो किन डराउने? डराउने कुरै भएन त।
त्यो त म त थाहा भएन नि त, हाम्रो मम्मीको थाहा छ नि त डिप्रेसन हुन्छ, मम्मीलाई यसै डराउनुहुन्छ क्या त्यो के भएको त्यो अब पहिलाकै कुराहरूले होला।
होला होइन हौ, त्यो कागज त के को डर हौ? अब त्यो मलाई पनि त दिएको थियो त्यतिखेरै, नत्र लिएर देखाउने भए देखाइहाल्थ्यो। त्यो के अब सहमति
कहाँ ल्याएर कागज चाहिँ सम्हालेर राख्नु त्यो कागज त घरमा होला।
होइन होइन, हामीले त्यो भेलेटारमै मामा माइजूलाई दिएको थियो, गङ्गा र मैले, हामीले बाँकी हराउँछ कि भनेर। मेरो आधार कार्ड चाहिँ फर्काइदिनु भयो, त्यो कागज चाहिँ कहाँ पऱ्यो पऱ्यो भन्छ के,
होला त, प्रदीप देवानसँगै होला।
खै छैन भन्छ त्यो मामाहरूकोमा। कति अब त्यहाँनिर गएर रुममा गएर सबै खोदालेर पनि हेरेको, कहीँ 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 छैन भन्छ। अनि अब तिम्रोमा त छ, त्यो भएर चाहिँ अब किन डराउनु त पर्ने? त्यो डराउने कुरै भएन नि, अब सकिसकेको कुरा त। अब तिमीले त्यसरी अब मलाई चाहिँदो रहेछ, नचाहिने भए पनि केही थिएन। अब बिहा गरेको भएपछि त भोलि गएर जसले पनि त डिभोर्सको कागज त खोज्छ त, नत्र त अर्को बिहा पनि हुँदैन। त्यसको लागि त चाहियो नि त, तिमीले पनि बुझ्ने कुरा हो नि त त्यो त। अनि भोलि गएर तिमी यसरी तिमीले केही हुँदैन, सामान्य हो मम्मी, त्यो पठाइदिनु केही हुन्न भनेर तिमीले पो भन्नुपर्छ त।
ल म भनिदिन्छु फोन अहिले कहाँ हुनुहुन्छ अहिले बेलुकातिर।
मैले म्यासेज गरेको रिप्लाई पनि गर्दैनौ। ल मलाई मेसेन्जरमा पठाइदेऊ न है। ओ यस्तो भन्छ, हेर्नु त डराउँछ पुरै, डराउँछ पो भन्छ। के भनेको? त्यो कागज ऊ भएर चाहिँ डराउनुको कारण चाहिँ मेन चाहिँ के हो भन्दा, अब पवनको नागरिकता सबै कुरा थियो, अदालतमा गएर डिभोर्स हुन्थ्यो। अदालतबाट डिभोर्स नगरिसकेपछि ओडाबाट गर्दाखेरि चाहिँ अदालतमा कानुन लाग्दो रहेछ लाग्न चाहिँ है। अनि मैले त्यस्तो गर्छ कि भन्ने डराउनु भएको हो कि होइन। अब यसरी दुःख दिइराख्नुहुन्छ उहाँहरूले, त्यो सोचेर त भएन नि त होइन। त्यो मलाई पनि चाहिने कुरा हो, तर अदालतमा गएर त्यस्तो फेरि त्यो पल्टाएर फेरि त्यो गर्दैन क्या। फेरि किन त्यो उसलाई पनि त्यसरी दुःख दिइरहनु, उसले त्यति दिइसकेपछि सरी किन त्यो अब सकिसकेको मिडियामा किन लिएर राख्नु? त्यो कुराले चाहिँ आज भन्यो नि त उसले, त्यो कुराले डराउनु भएको रहेछ। अब त्यो भन्नै पर्दा त कानुन छ नि त होइन, अदालतभन्दा ठुलो कानुन त कोही होइन। त्यही भएकोले गर्दा भन्नु हुँदै थियो त्यो गाउँतिर पनि त्यो मास्टरहरूले अरूले पनि यसरी हामीले गर्नै हुन्थेन। अब सुम्निमाको यहाँ केही छैन, पवनकोबाट गएको भए त अदालतबाटै डिभोर्स हुन्थ्यो। फेरि पवनको नागरिकता र पवनले आफ्नो नागरिकता लगेर अदालतमा म यसरी डिभोर्स चाहन्छु भनेको भए सर्लक्क डिभोर्स हुन्थ्यो। तर अब त्यहाँ सम्पत्ति धेर लिन्छ, के लिन्छ, यता उता गर्नुले गर्दाखेरि यो लफडा भएको हो होइन। अनि मैले त भोलि गएर यस्तै हो फेरि लाउँछ आरोप। त्यतिखेर पनि त धनकुटामा जाँदाखेरि ओडाबाट कागज बनाउने बेलामा पनि त मैले कति फोन गरेर माइतीहरू बोलाएँ उता सिक्किममा होइन, को पनि आउनु पनि नसक्ने पनि भयो। अनि कोही पनि थिएन, बहिनी र म मात्रै थियो। अनि उहाँहरूले अब जस्तो गरिदिनु भयो त्यस्तोमा साइन गरेर ल है आजदेखि चाहिँ हामी चाहिँ आफ्नो आफ्नो गर्दैछौँ भनेर बनाएको कागज हो होइन। त्यो कागज मलाई भोलि गएर जहाँ पनि चाहिन्छ, त्यो पवनले बिहा गर्दा पनि चाहिन्छ, नत्र भने भोलि गएर पवनले त्यो कागज देखाउँदैन भने त भोलि गएर पवनले बिहा पनि गर्नु पाउँदैन, मैले पनि पाउँदैन, डिभोर्स आधिकारिक रूपमा भएको हुँदैन नि त। त्यो भएकोले गर्दा हो। मैले किन दुःख दिन्छु र, जति दुःख पाउनु मैले पाएँ होइन।
अनि अब त्यत्रो 2 वर्षसम्म लड्दाखेरि पुलिस, अब कानुनी रूपमा अदालत धाउँदा, सारा दुनियाँ धाउँदा त भएन भने होइन, कति गाह्रो भयो भने मलाई कानुनी रूपमा प्रमाण खोज्छ होइन। अनि त्यही हो, अब प्रमाण त त्यो कागज हो। अनि एउटा ओडामा छ, पवनहरूकै गाउँको ओडामा राख्दो रहेछ एउटा, एउटा पवनकोमा, एउटा मामाहरूलाई, म हामीलाई दिएको मामाहरूलाई दिएको, मामाहरूकोमा छैन कि छैन भन्छ होइन। अनि त्यो भएकोले गर्दा मलाई त्यो कागज चाहिँ चाहियो जसरी पनि भनेर पवनले एउटा राम्रैसँग मागेको। मैले त्यस्तो अब के को के गर्छ कि भनेर मम्मीहरूलाई डराउनु पर्ने ऊ नै छैन होइन। अब ठुलो मान्छेहरूले नै गरिदिएको कागज हो त्यहाँ त्यतिखेर वडा अध्यक्ष, गाउँको मान्छेहरू मिलेर कागज गरिदिएको हो। हुन त त्यतिखेर उहाँहरू डराइराख्नु चाहिँ भएको थियो यो उयसमा होइन, यो चाहिँ हाम्रो सहमतिको कुरा हो एउटा, तर अदालतमा यो कुरा मान्ने हुँदैन, भोलि गएर हामीलाई पनि केस लाग्न सक्छ त भन्नुहुँदै थियो, त्यही कारणले रहेछ कि हौ। तर त्यस्तो म केही गर्दिनँ होइन, यत्रो भिडियोमै भनिरहेको छु, मलाई कागज चाहियो, त्यो कागज अब म डिभोर्सी सिङ्गल महिला भनेर त प्रमाण त चाहियो नि त, त्यसको लागि मात्रै हो। त्यही भन्दै बनायो। आज भने नि त पवन स्पष्ट अब पठाइदिन्छु भन्नुभएको छ, पठाइदिनुहुन्छ होला है। मम्मीलाई फोन गरेर भन्छु भन्नुभएको छ, सायद मै मम्मीलाई कल गर्नु पऱ्यो भने कल गर्छु म एकचोटि मम्मीलाई, अनि पवनले पनि गर्नुहुन्छ होला। त्यसकै विषयमा हो। अब यो भिडियो बनाउनु पर्ने किन चाहिँ भनेर भन्दाखेरि चाहिँ यस्तै दुःख दिइरहन्छ, हुन्छ हुन्छ भन्छ नि त, अनि दुःख दिन्छ फेरि दिँदैन, त्यो कारणले मात्रै हो। उनीहरूलाई नराम्रो बनाउनु, म नराम्रो हुनु पनि होइन। अब ऊ र म छुटेर बसेको 2 वर्ष भइसक्यो होइन, सारा दुनियाँलाई थाहै छ बिहा भएको। अनि अब कन्या केटी त होइन म, किनभने बिहै भएको थिएन, त्यति बेला बिहै मानेन। त्यो अब हिन्दू समाज अनुसार हाम्रो सबै बिहा भएको, एउटा कानुनी रूपमा मात्रै थिएन। अनि त्यसको लागि पनि एउटा कागज बनाएको, त्यति पनि अब दिनुलाई गाह्रो त मान्नु भएन नि त होइन। म केही गर्दिनँ त्यस्तो भनिसकेपछि त त्यही भने भन्दै अब पठाइदिनुहुन्छ होला। सायद मम्मीलाई कल गर्नु भन्यो भने पनि एकचोटि मम्मीलाई पनि कल गर्छु, मम्मी त्यस्तो टेन्सन नलिनु, केही गर्ने होइन, मलाई चाहेको भएर हो भनेर भन्छु है। साथीहरू सबैजनाले माया गरिदिनु होला। यही थियो हाम्रो आज। पवनलाई पनि मैले ढुक्क पर पवन, केही तनाव नलिऊ, केही गर्ने पनि होइन, केही हुने पनि होइन, त्यसरी त्यो कागज दिइदेऊ होइन। अनि अरू त्यस्तो जति हुनु भइसक्यो, अब केही हुँदैन, त्यही भन्नु चाहेँ।